244A 6 schedule तपाईँले गरिदिनु भयो भने संवैधानिक समाधान हुन्छ। यो चिजमा पनि उहाँ एग्री हुनुभयो। उहाँले म यो चिज पनि गर्छु भनेर भन्नुभयो। सँगसँगै बोडोल्यान्ड टेरिटोरी रिजन, जो अघि दिनमा बोडोल्यान्ड टेरिटोरी काउन्सिल थियो, त्यस पश्चात बोडोल्यान्ड टेरिटोरी रिजन, बोडोल्यान्ड टेरिटोरी रिजनको बोडोल्यान्डको सिस्टम बनाउँदाखेरि हिजोसम्म 3टा बैठक भयो, 3टा आलोचना भयो, 3टा एग्रिमेन्ट भयो। त्यो एग्रिमेन्टमा लास्ट एग्रिमेन्ट 2020मा प्रमोद बोडो अनि उहाँको टिम, हाग्रामाको टिम, उहाँको टिम, होल टिम अन्डरग्राउन्डको 7-8वटा अन्डरग्राउन्डको टिमहरूलाई जेलबाट निकालेर अनि त्यहाँको स्टेक होल्डरहरूलाई उहाँले वार्तामा बोलाएर बोडोल्यान्ड टेरिटोरी रिजन बनाउनु भयो। हो, हिजोको दिनमा एउटा डिस्ट्रिक्ट थियो, आज 5वटा डिस्ट्रिक्ट छन्। अनि यो 5वटा डिस्ट्रिक्ट बनाउनुलाई बोडोल्यान्ड टेरिटोरी रिजनभित्र परेको बोडोहरूले कतिको मेहनत र परिश्रम गर्यो होला, तर उनीहरू युनाइटेड थियो, उनीहरू युनाइटेड थियो। उनीहरूले फेसबुकमा उहाँहरू टाइगर भएन, सोसियल मिडियामा टाइगर भएन, प्र्याक्टिकल ग्राउन्ड जिरोमा टाइगर भयो उहाँहरू। ग्राउन्ड रियालिटीलाई लिएर उहाँहरूले त्यो काम गर्नमा सक्षम भयो। त्यस पश्चात यो चिज चाहिँ बोडोल्यान्ड टेरिटोरी रिजन जस्तो एउटा कन्सेप्ट तपाईँले लिनुहोस्, पहाड तराई डुवर्सको लागि बेस्ट कुरा हुन्छ भन्नुभयो। अब यहाँदेखिको उता अहिले म गर्दिनँ, समय आउँदा बताउँछु। दुई चारवटा आइटम छ, त्यो हानिकारक छ। यो विषयहरू गृहमन्त्री अमित शाहज्यूसँग जानुहोस्, पार्टीसँग बस्नुहोस्, स्टेक होल्डरसँग बस्नुहोस्, सङ्घ संस्थासँग बस्नुहोस्, पहाड तराई डुवर्सको सम्पूर्ण लिडरसिपहरूलाई बस्नुहोस् भनेर भन्नुभयो। हामी आएर काहीँ पनि कसर छोडेनौँ, गोर्खा जनमुक्ति मोर्चाले काहीँ पनि कसर छोडेन। जति बेला पनि बोडोल्यान्ड टेरिटोरी रिजनको कुरा हामीले लिइहालेको छैनौँ, एक्सेप्ट गरिहालेको छैनौँ, यसलाई एक्जामिन गर्दैछौँ। अब यो एक्जामिन गरेर स्टेक होल्डरसँग बसेपछि उहाँले गो हेड भनेपछि हामी यसको लागि अगाडि बढ्छौँ भनेर भनेको। अनि हामीसँगै हाम्रो राजु विष्टज्यू पनि हुन्थ्यो। यो चिज हामी आइसकेपछि हामीले गठबन्धनको दलहरूलाई हामीले धेरै कुराहरू राख्यौँ। धेरै कुराहरू राखिसकेपछि उहाँहरूले ठिकै छ भन्ने कुराहरू राख्नुभयो। यसको पनि सही हिसाब छ हाम्रोमा, यो अहिले देखाउने कुरो होइन, मेरोमा यहाँ मोबाइलमा छ। आज हामी 8-9वटा पार्टी आज एग्रिमेन्ट गरेको, तर आजसम्म मैले खुलासा गरेको छुइनँ। तर दोषारोपण चाहिँ मैले मात्रै भेट्छु, दोषारोपण चाहिँ गोर्खा जनमुक्ति मोर्चाले मात्रै भेट्छ। तर आज मैले यो मञ्चबाट रिक्वेस्ट गर्न चाहेको आदर संस्कारको हैसियतबाट, अब अमित शाहले भनेको कुरो आज हामीले कालिम्पोङ, दार्जिलिङ, खरसाङ, तराई डुवर्सको प्रत्येक क्षेत्रहरूमा हामी गठबन्धनको भूमिका हो कि होइन, गर्नुपर्ने थियो कि थिएन, मान्छेलाई अवेरनेस गर्नुपर्ने थियो कि थिएन, हामीले कति कोसिस गऱ्यौँ, कति कोसिस गऱ्यौँ, तर हाम्रो कोसिस आज उहाँले सक्सेस हुनै दिएन। लास्टमा गएको बलिदान दिवसमा सिप्सुको आँगनबाट महासचिव रोशन गिरीले त्यहाँबाट एउटा शब्द भन्नुभएको थियो, हाम्रो कल्याण देवान बीजेपीको अध्यक्ष त्यो समयको, हाम्रो कल्याण देवानज्यू, उहाँ त अमित शाहज्यूभन्दा पनि ठुलो भएछ, प्राइम मिनिस्टर इन्डियाभन्दा पनि ठुलो भएछ। अमित शाहले भनेको कुरा आज हामी एक जग्गामा बसेर वार्तालाप गरौँ भनेर आज डिस्कसन गर्दाखेरि पनि फोनद्वारा, उहाँलाई चिठीद्वारा, हरेक कुरोद्वारा गर्दाखेरि पनि उहाँले कुनै समय निकाल्नु भएन। त्यसले गर्दा कल्याण देवान भारतीय जनता पार्टीको अध्यक्ष अमित शाहज्यूभन्दा ठुलो भएछ भनेर भन्नुभएको थियो। याद छ? मन दुखाएर भनेको, पीडा भएर अमित शाहज्यूले भनेको कुरा हामीसँग बातचित गर्न भनेको कुरा आज बातचित गर्न चाहँदाखेरि उहाँले नसुन्ने, मेरो गोरुको 12 टक्का प्रकारको राजनीति हुँदाखेरि त्यो भयो। तर आज यो चिज हाम्रो लागि हानिकारक हुँदैछ।